आज चाहिँ म अन्डा करी बनाउँदैछु। सुरुमा कराई बसाएँ, त्यसपछि तेल हालेँ। तेल तातिसकेपछि मैले बोइल गरेको अन्डालाई हालेँ। अन्डा चाहिँ हल्का रातो हुने गरी फ्राई गर्नुपर्छ। यत्तिको भइसकेपछि मैले एउटा भाँडामा अन्डालाई निकालेँ अनि अन्डा फ्राई गरेको तेलमा प्याजलाई हालेँ। प्याज यत्तिको भइसकेपछि टमाटरलाई हालेर एकछिन चलाएँ अनि हरियो मटर र बेसारलाई पनि हालेर एकछिन चलाएँ। त्यसपछि जिरा धनियाँ पाउडर, रेड चिली पाउडर, स्वाद अनुसार नुन र लसुनको पेस्ट पनि राखेँ र थोरै पानी पनि एड गरेँ। अनि सबै मजाले मिक्स हुने गरी चलाएर छोपिदिएँ। अनि पानी सुक्यो कि नै चेक गरेर फेरि एकछिन चलाएर छोपिदिएँ। एकैछिनपछि हेर्दा यत्तिको भइसकेको थियो। अनि फेरि मजाले चलाइदिएँ। अनि बोइल गरेको आलुलाई यसरी म्यास गरेर हालिदिएँ अनि मजाले एकछिन चलाएँ। अनि थोरै पानी एड गरेर मजाले चलाएर छोपिदिएँ। एकैछिनपछि हेर्दा यत्तिको भइसकेको थियो। अनि फेरि मजाले चलाइदिएँ। अनि मैले चाहिने जति पानी हालेर मजाले चलाइदिएँ। त्यसपछि अघि फ्राई गरेको अन्डालाई यसरी दुई टुक्रा पारी काटेर यसरी राखिदिएँ। तरकारी चाहिँ उम्लिन थालिसकेको थियो। मैले फेरि मजाले चलाएर माथिबाट धनियाँ एड गरेर उम्लिनको लागि छोडिदिएँ। उम्लिसकेपछि हाम्रो अन्डा करी चाहिँ रेडी भयो।